हेलो, आज यो न्यु इयरको दिनमा यो भाँचेछ लेट्युस साग त हेर त, मासुसँग पोलेर खाउँ भनेर साग टिप्न आएको म, सबै भचाइदिएछन् हावाले। ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो युट्युब परिवारहरूलाई, जसले जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई 2025 को धेरै धेरै शुभकामना। नयाँ सालको आगमन सँगसँगै जिन्दगीमा नयाँ खुसी, नयाँ बहार आओस्, सोचेकोहरू सबै पुरा होस् है। यो आज मासु, सुँगुरको मासु पोलेर खानु पर्यो भनेर क्या यो टिप्न आएको म। छु चिसो हावा आएछ पुरा। आफ्नै बारीमा हुँदा त रमाइलो पो हुँदो रहेछ त हौ। यो यसपालि योसँग मासु नै खाएको थिएन क्या पोलेर, त्यही भएर छिप्पिएर गइसक्यो। कुनै कुनैहरू यी लडिरहेछ डाङलाङ डाङलाङ। ए हेर्नु न, ल यति त खाइन्छ कि, यति चाहिँ खाइन्छ होला, खानु पर्यो। यो फेरि यसको ओभरलोडले थाम्दै थाम्दैन रहेछ क्या बिचरा, जिउै नथाम्ने। पोलेको मासुसँग त चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर टिपेको। त्यही माथि सुँगुरको मासुसँग चाहिँ बेस्ट हुन्छ यो। अनि आफ्नो बारीमा भएपछि सजिलो क्या, टपक्क टिप्यो टपक्क लग्यो है। मैले मासु चाहिँ लसुन र अदुवाको पेस्ट बनाएर चाहिँ म्यारिनेट गरिसकेको छु। अब यो लाने हो अनि माथि आगोमा पोलेर आजको न्यु इयर मनाउने हो। छु छु छु, जाडो भयो जाडो भयो। न्यु इयरको दिन हो, त्यहाँ पनि काम थालेछ। त्यहाँनिर चाहिँ पानी, खाने पानीको लागि खन्दैछ क्या पानी। निर्मल स्थल है। मेरो लालुपाते फुलहरू हेर्नुहोस्, छु पिटुनियाहरू, ए गोदावरी कस्तो मजाले फुलिरहेछ। आज त जनवरी फर्स्टको दिन एकदमै धेरै जाडो भएको छ हौ। छु छु छु। अब मासु पोल्छु, एकछिनमा भेटौँ हजुरहरू। ह्याप्पी न्यु इयर सबैजनालाई फेरि पनि वान्स एगेन। यो चाहिँ मासु पोल्दैछु मैले, सुँगुरको मासु। अलिकति स्पेसल त बनाउनै पर्यो भनेर होइन। अनि यतापट्टि चाहिँ मासु, सुँगुरकै मासु पकाउँदैछु है, यता पोल्दैछु। फाइनल्ली मासु चाहिँ पाक्न आँटेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सरर आएको। यो चाहिँ हाम्रो घर बनाउँदा उब्रेको ग्रेनाइट हो कि, किचन बनाउँदाखेरिको। अनि त्यसमा पोल्छौँ कि हामी चाहिँ मासु। हेलो सबैजना नमस्ते अनि ह्याप्पी न्यु इयर। हामी आमा छोराको तर्फबाट तपाईँहरूलाई स्वागत छ। हाम्रो यो अब हामी खाना खान आँटेको, खाना खान आँटिरहेको छौँ आमा छोराले होइन। यहाँ देख्नु, ए देखाउनु त बाबा। आज खाना पुगै खानु पर्यो, अचार अनि सुँगुरको मासु, त्यस पछाडि यो पोर्क बेली है। यो चाहिँ हामीले यहाँनिर यो आफ्नै बारीको सागसँग चाहिँ खान आँटिरहेको छौँ। यो थम्बनेलको लागि गरौँ न बिस्तारै। यो चाहिँ बोक न। ल अब सुरु गरौँ है त, सुरु गरौँ है त। यो चाहिँ सट्टसितले पहिले खानै खाने। म त यहाँ अचारसँग यस्तो गरेर अनि यो सागमा यो मासु अचार दलेर यसरी यो पालि खाएको छैन क्या हामीले यसरी, त्यही भएर।
दामी भएछ है। सानो भएछ। यो साग ठुलो भयो। अचार कस्तो लाग्यो नि? दामी है। ठुलो हुन्छ होला, सानो बनाउनु न। त नराम्रो हो कि, तर म खाइहाल्छु। म त मुकबाङ गर्नै सक्दिनँ हो, यति धेरै खान्छु जस्तो हुन्छ भरे यति खाँदै अघाइहाल्छु। अहिले त धेरै खान्छ तपाईँहरूले नि। तिम्रो अचार धेरै भयो?
खानु छ? के त?
यो लेट्युस साग भएको बेला चाहिँ म मेरो साथीहरूलाई सम्झिन्छु क्या, मिस गर्छु। को कोलाई भन न?
कसलाई?
मुना तिम्बा अनि निशा आन्टी।
किन?
उहाँहरू मासु खान मन पराउनुहुन्छ नि त रोस्टसँग, त्यही भएर। केस छोडेर चाहिँ म नक्कली भएको छु। क्याप लगाएर चाहिँ टाउकोमा चिसो हुन्छ कि, त्यही भएर। होइन, मान्छेले यति यति चाहिँ कसरी खान्छ? साँच्चीकै खान्छ? म त छक्क पर्छु। खाएर अनि डाइरिया हुने दबाई खान्छ अरे हौ।
खान्छ अनि छेड्छ, के गर्छ र?
अँ, डाइरिया हुने दबाई खान्छ अरे नि।
धेरै पनि खानु त सकिन्छ, तर कस्तो कस्तो हुन्छ हुन्छ।
म त सक्दिनँ है यहाँभन्दा अब।
अगाडि चाहिँ खाने हो, धेरै पनि खाने होइन क्या, त्यो अलिक पछि खाने हो।
अनि तिमीलाई चाहिँ कस्तो लाग्छ, यति धेरै मुकबाङ गरेर खा, अनि फेरि अनि त्यस पछाडि मेडिसिन खाएर त्यसलाई पखाल्दा?
ठुल्ठुलो जिम जाने मान्छेहरूले यति भात खान्छ त।
होइन, जिम जानेहरू त उनीहरूले वर्कआउट गर्छ नि त।
2-3 केजी नै खाइदिन्छ हौ राइस नै।
हो, त्यो वर्कआउट गरेर होला, होइन? उनीहरूको बडीले निड गर्छ होला नि त त्यति, त्यही भएर होला, होइन?
त्यो बल्क गरेको।
के गरेको अरे?
बल्क।
त्यो
धेरै भात खाएर मोटाइन्छ। अनि आफ्नो बडीलाई क्या अलिक ठुलो देखाउनको लागि क्या।
पोस्चर दिनलाई ए।
वेटसँगै मसल पनि गेन गर्दै आउँछ मान्छेहरूले।
नभए त डाइटिङ भयो भने त सुकिगएको देखिन्छ नि त नि, होइन? त्यही भएर मान्छे प्रोटिन खान्छ नि त जिम जानेहरूले, होइन? तिमीलाई चाहिँ कस्तो थाहा भयो?
थाहा भइहाल्छ नि, त्यहाँ मैले रिल्समा यति भात खाएको हुन्छ यार, 1.5 केजी भातै खाइदिन्छ, 1.5 केजी भात, 1 केजी मासु खाइदिन्छ।
खाइसकेन है। अब यो फेरि उब्रेको फाल्ने होइन, बटुकोमा राखेर भोलि खाने। तिमीले त सिधायो त। मैले अझै करेन्ट खाएको भए त म नसक्ने रहेछु झन् है। के गरेँ मैले, पानी दिएर खाएँ नि त, त्यही भएर। मेडिसिन खाऊ है खाना खाएर।
किन? ए त्यो ल।
एन्टिबायोटिक।
मेरो अलिक निको भयो।
अलिक निको भयो त्यो दबाई खाएर। देख्यौ? अब चाहिँ त्यो तिम्रो अलिअलि हुने बित्तिकै भन्नु है। 3 महिनामा रिकरेन्ट भयो फेरि दोहोरी अनि।
सेकुवा अलिक डढेछ।
अहिले डढेछ कि सेकुवा, सेकुवा त डढेछ भन्दैछ मलाई कानमा सुटुक्क क्या मेरो छोराले। मेरो साथी हो क्या, साथी।
यो मासु चाहिँ केसको हो?
सुँगुरको।
सुँगुरकै हो?
हजुर।
अनि यो चाहिँ कहिले बनाउनु भएको भयो?
त्यहीँ कराईमा यतापट्टि पकाएँ, यतापट्टि पोलेँ। लु गाइज, म चाहिँ अब सकिनँ। झाडुमा। ल, यस्तै हो अब। 2024 बितेर गयो। आजदेखि 2025 जनवरी 1 तारिकको दिन हामीले यसरी मुकबाङ गर्दैछौँ। अनि यहाँहरूको साथ सपोर्टको लागि धेरै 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 धन्यवाद। अनि अझै यहाँहरूको साथ सपोर्टको अपेक्षा राखेको छु, होइन? भन्दै तपाईँहरूको, के भन्छ, तपाईँहरूको 2024 जस्तो सुकै तरिकाले बिते पनि 2025मा चाहिँ खुसी आओस्, उमङ्ग आओस्, स्वस्थ रहनुहोस्, होइन? अनि सबैभन्दा ठुलो कुरो पहिले आफू खुसी हुनुहोस् अनि हेल्दी हुनुहोस्। हेल्दी हुनको लागि त अब हेल्दी चिजहरू खानु पर्यो, गर्नु पर्यो, होइन? अब त्यो हाम्रो हातको कुरा पनि हो अलिअलि। अनि सबैभन्दा ठुलो कुरो मसँग मेरो छोरा, मेरो श्रीमान, मेरो परिवार हुनुहुन्छ, त्यही भएर म एकदमै धेरै खुसी छु आजको दिनमा। म बाई भनौँ ल, हेलो। यो चाहिँ खाने?
भोलि खान्छु।
ल भन्दै आजको लागि चाहिँ हामी यो भिडियो यहीँ अन्त गर्छौँ है। खानु सकेनौँ, यो चाहिँ अब भोलि खानुपर्ने हुन्छ राखेर। भन्दै आजको लागि जुठो हातले नगर न बाबा, अर्को हातले गर। Bye bye.